सदनमा आलोचना हुनुपर्ने विषय अर्कै थियो, तर बहस अर्कैतिर मोडिएको छ। बहस दशकौंदेखि मधेसीलाई हेर्ने कालो नजरमाथि हुनुपर्ने थियो, कर्णालीलाई र सुदूरपश्चिमलाई हेर्ने उपेक्षाको दृष्टिमाथि हुनुपर्ने थियो। बहस दलित, मधेसी, आदिवासी, जनजाति र सीमान्तकृत समुदायलाई दोस्रो दर्जाको नागरिक सरह जुन व्यवहार गरिन्छ त्यसको माथि हुनुपर्ने थियो। तर आज बहस कालो चस्मामाथि सीमित भइरहेको छ। एउटा समय थियो बीपी कोइरालाले पनि कालो चस्मा लगाउनुहुन्थ्यो, तर उहाँको सोच कालो थिएन, दृष्टिकोण साँघुरो थिएन। हामीले हटाउनु पर्ने आँखामा लगाउने कालो चस्मा होइन, मनमा बसेको जुन कालो सोच छ, मधेसीमाथि हेर्ने जुन कालो सोच छ, दलितमाथि हेर्ने जुन कालो सोच छ, त्यो हटायो भने मात्रै हाम्रो देश समृद्धिको दिशातिर अगाडि बढ्न सक्छ। धन्यवाद, नमस्कार।
पछिल्लो समय सरकारलाई कमजोर देखाउने नियतले अफवाह र प्रायोजित समाचारहरू सुनियोजित रूपमा फैलाइँदैछन्। हामी स्पष्ट छौँ, यो जनताको विश्वास र ऐतिहासिक जनमतबाट बनेको अडिग र शक्तिशाली सरकार हो। त्यसैले सरकारलाई असफल बनाउन खोज्नेहरू वास्तवमा जनमत र परिवर्तनको आकांक्षा विरुद्ध उभिएर देशलाई अस्थिर बनाउने पात्रको रूपमा चिनिनेछन्। यहीबीच सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र श्रद्धेय सभापति रवि लामिछाने बीच फाटो खोज्ने दुस्साहस पनि भइरहेको छ। त्यो सम्भव छैन, किनकि उहाँहरू एउटै शरीरका दुई अटल हात हुनुहुन्छ। एउटा हात कमजोर हुनु भनेको विश्वास घट्नु हो, परिवर्तनको सपना चकनाचुर हुनु हो। यदि कसैले यो सहकारलाई टुक्र्याउने भ्रम पालेको छ भने 179 अरू हातहरूको संयुक्त सङ्कल्पले यो भ्रम कहिल्यै सफल हुने दिने छैनौँ। अन्त्यमा म केवल यति भन्न चाहन्छु, don't even try, it is impossible.
सम्माननीय सभामुख महोदय, मैले धेरै पटक यो संसदीय अभ्यास कर्मकाण्डी भयो भनेर भनिराखेको छु। संसदमा पनि बोलेको छु, बाहिर पनि बोलेको छु। एकचोटि सबैजना सांसदहरूसँग एउटा पोलिङ पनि गर्नु पर्यो जस्तो लाग्छ कि हामी सबैजना सांसदहरू चाहिँ अहिलेको संसदीय अभ्यासबाट चाहिँ खुसी छौँ त? के हाम्रो क्षमता अहिलेको संसदीय अभ्यासले चाहिँ सही दिशामा निकालेको छ त? यदि छ भने त मलाई समस्या छैन, तर मेरो जस्तै यदि बुझाइ धेरैजना सांसदहरूको पनि हो भने अब यो संसदीय अभ्यासलाई सुधार गर्नका लागि चाहिँ सबैजनाले मिलेर काम पनि गर्नुपर्छ होला। सो एउटा संसदीय सुधार समिति बनाउन मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर एउटा संसदीय सुधार समिति बनाएर चाहिँ अहिलेको यो 21st सेन्चुरीमा चाहिँ यो संसदलाई कसरी बढी इनोभेटिभ, क्रिएटिभ र युटिलिटी बेस्ड बनाउने दिशामा चाहिँ एक्चुअली काम गर्न पर्छ जस्तो लाग्छ। यसमा चाहिँ मैले सभामुखको ध्यान आकर्षण गराएँ। धन्यवाद।
भान्सामा साँझ बिहान छाक टार्न धौधौ परेका सर्वसाधारण नागरिक खाली ग्यास सिलिन्डर बोकेर मध्यरातसम्म लाइनमा बस्न बाध्य छन्। आखिर नागरिकले यस्तो शास्ति कहिलेसम्म भोगिरहनु पर्ने हो सरकार? एकातिर देशमा उत्पादित बिजुली खेर गइरहेको छ, अर्कोतिर ग्यासकै लागि नागरिकलाई मध्यरातसम्म लाइनमा उभ्याइएको छ। योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? यदि ग्यासको यो शास्तिबाट नागरिकलाई साँच्चीकै राहत दिने हो भने अब ग्यासका लागि लाइन होइन, इन्डक्सन चुलो बाँड्ने योजना सरकारले तत्काल ल्याओस्। ग्यासको आपूर्तिमा पटक पटक समस्या भइरहँदा पनि विद्युत खपतमा लगाइएका नीतिहरूले वैकल्पिक इन्धनको प्रयोगलाई कतै निरुत्साहित बनाएको छैन। सरकार यसमा गम्भीर बनोस्। विद्युतीय चुलोको खपतलाई पनि सुलभ बनाइयोस्। सरकार नागरिकको भान्सा सहज बनाउने काममा तत्काल लागोस्। स्वदेशी ऊर्जा, स्वदेशी भान्सा हाम्रो साझा प्रतिबद्धता हो भन्दै हामीले नागरिकलाई गरेको बाचा अहिले उनीहरूले सम्झिरहेका छन्। जनताप्रतिको यो प्रतिबद्धता हामीले भुल्नु हुँदैन। धन्यवाद।
नेपालको संविधान 2072 को धारा 33मा रोजगारीको व्यवस्था गरेको छ। तथापि देशमा नै पर्याप्त रोजगारी उपलब्ध हुन नसकेकाले लाखौँ युवाहरू कामको खोजीमा विदेशिन बाध्य छन्। सबै देशमा कामदार पठाउन श्रम स्वीकृति खुला नगरिएकाले अवैध बाटो हुँदै इराक लगायत विभिन्न देशहरूमा घरेलु श्रमिकको रूपमा हजारौँ नेपाली कार्यरत रहेका छन्। कुनै कारणवश मृत्यु भएको खण्डमा शव झिकाउन पैसा समेत नहुने तथा झन्झटिलो प्रशासनिक प्रक्रियाको कारण शवलाई नेपालमा नै आफ्नो रीतिरिवाज अनुसार दाह संस्कार गर्न नपाएको परिवारको गुनासो छ। वैदेशिक रोजगार कल्याणकारी कोषले श्रम स्वीकृति लिएर गएका श्रमिकको मात्र क्षतिपूर्ति र शव ल्याउन आवश्यक सहयोग गर्ने, तर स्वीकृति नलिएको हकमा मृत्यु भएका शव अलपत्र पर्ने गरेको छ। तसर्थ वैदेशिक रोजगारीमा गएका नेपालीको उद्धारका लागि आवश्यक संयन्त्रसँगै बजेटको व्यवस्था गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, सरकारले सबैको कुरा सुन्नुपर्छ, तर जसले आफ्नो कुरा आफै राख्न सक्नुहुन्न उहाँहरूको कुरा अझै धेरै सुन्नुपर्छ, अझै धेरै महसुस गर्नुपर्छ। सर्वप्रथम यो संसद सुरु भएदेखिबाट सभामुख महोदयको आडैमा साङ्केतिक भाषा दोभाषीको व्यवस्था गरिएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा करिब 51,000 भन्दा बढी सुन्न नसक्ने, 51,000 भन्दा बढी सुन्नमा कठिनाई हुनुभएका र 41,000 भन्दा बढी बोलीमा अपाङ्गता भएका नागरिकहरू हुनुहुन्छ। हामी सहजै बोल्छौँ, आफ्नो कुराहरू सहजै राख्छौँ, तर उहाँहरूका लागि साङ्केतिक भाषा नै उहाँहरूको आवाज हो, उहाँहरूको अभिव्यक्ति हो। आवश्यक शब्द र सङ्केतको अभावमा उहाँहरूले शिक्षा, स्वास्थ्य, रोजगार र सार्वजनिक सेवामा समेत कठिनाई पाइराख्नु भएको छ। त्यसैले सरकार र सम्बन्धित मन्त्रालयसँग मेरो आग्रह छ, साङ्केतिक भाषाको शब्दकोश विस्तार गरौँ, दक्ष दोभाषीको पहुँच र अपाङ्गता भएका नागरिकहरूले पनि राज्यसँग समान रूपमा संवाद गर्ने वातावरण।
महोदय, 2052 पछिका सरकारले विभिन्न मितिमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा करिब 27,500 जतिको ठुलो सङ्ख्यामा कमैयाहरूलाई केही जग्गाहरू उपलब्ध गराउँदै जमिनदारको कब्जाबाट त मुक्त गर्यो, तर आज 20औं वर्ष पुग्दा पनि उनीहरूलाई संविधानको धारा 25(1) ले दिएको निजी सम्पत्ति आफू खुसी लेनदेन, बिक्री, बैङ्कमा धरौटी, व्यवसाय सञ्चालन गर्न पाउने अधिकार दिएको छैन। बदलिदो परिस्थितिमा कतिपय परिवारहरू बसाइसराई गरेर आफू अनुकूल ठाउँहरूमा जान चाहन्छन्। उनीहरूले त्यो जमिन बिक्री गर्न नपाउँदा सरकारले आफूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको महसुस भइरहेको छ। बिक्री गरेर फेरि सुकुम्बासी बन्छन् कि भन्ने सरकारको आशय केही हदसम्म ठिकै होला, तर कति दिनसम्म आफ्नै नागरिकमाथि यसरी विभेद र अविश्वास गर्न मिल्छ? तसर्थ सरकारले यथाशीघ्र ती मुक्त कमैयाहरूलाई अरू नागरिकहरूलाई सरह आफ्नो सम्पत्ति आफू खुसी बेचबिखन उपभोग गर्ने अधिकार प्रदान गर्नको लागि।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, शब्दभन्दा दृश्यको प्रभाव गहन र शक्तिशाली हुन्छ। संसदीय अभ्यासमा आकस्मिक, विशेष र शून्य समयलाई थप प्रभावकारी बनाउन प्रमाण, तथ्य र घटनालाई युग सापेक्ष प्रविधि मैत्री बनाउन जरुरी छ। सभामुखज्यू मार्फत माग गर्दछु, शून्य समयमा एक एक मिनटको श्रव्य दृश्य सामग्री र व्याख्यासहित आउन चाहने सांसदका लागि 2 मिनटको श्रव्य दृश्य समयको व्यवस्था गरियोस्। आशा छ छिट्टै बाँदरको ज्यादती, बाढी पहिरोको क्षति, उजाड बस्ती, रोजगार, राजमार्गमा दुर्घटना, खानेपानीको हाहाकार, बाँझा खेतबारी, ग्यासको सिलिन्डर, मल, एयरपोर्टमा युवाको लाइन, मालपोत, नापी, जिल्ला कार्यालयहरूका दुःख, गुणस्तरहीन विकास, झ्याप्प बिजुली गएका अँध्यारा बस्तीहरू, नाङ्गो तार, जीर्ण पोलको दृश्यसँगै जनताको पीडा, समस्या, गुनासा जनताकै आवाजमा समेत सार्वभौम सदन र घरको।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावी अभियानको क्रममा भन्नुभएको थियो 3 वर्षभित्र हामी सुकुम्बासीहरूलाई धनी पूर्जा दिन्छौँ भनेर। तर संविधानको मर्म र भावना अनुसार स्थानीय सरकारले सबै किसिमका लगत तथ्याङ्क सङ्कलन गर्छ, लगत सङ्कलन गर्छ। म भन्न चाहन्छु सुकुम्बासीको हकमा मोरङ क्षेत्र नम्बर 4लाई म प्रतिनिधित्व गर्छु। मोरङ क्षेत्र नम्बर 4 भित्रै पर्ने विराटनगर महानगरपालिका, कटहरे गाउँपालिका, ग्रामथान गाउँपालिका र बेलबारी नगरपालिकाले चाहिँ तथ्याङ्क सङ्कलनमा गम्भीरता देखाएको छैन। म भन्न चाहन्छु स्थानीय सरकारहरूलाई 37 वर्षदेखि अड्किएको हलो अब तपाईँहरूले चाहिँ खोल्नुपर्छ। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको नाममा, घन्टीको नाममा तपाईँहरूले चाहिँ तथ्याङ्क सङ्कलन गर्ने कुरालाई चाहिँ तपाईँले हलो अड्काएर गोरु चुट्ने काम चाहिँ नगर्नुहोस् म भन्न चाहन्छु। र देशभरिका तमाम सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई भन्न चाहन्छौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, यसले डोजर ल्याउँदैन, सुकुम्बासीहरूलाई धनी पूर्जा र लाल पूर्जा ल्याउँछ।
आकर्षक, आधुनिक तथा सुविधा सम्पन्न आवासको अवधारणाले सुरु भएको यस मनोरा जग्गा एकीकरण आयोजना आज 23 वर्ष पुग्दा समेत सम्पन्न नहुनुको कारण खोज्न यो सदन मार्फत यो सरकारलाई आग्रह गर्न चाहन्छु। राज्यको दोहन गरी सञ्चालनमा रहेका यस्ता र यस प्रकारका सम्पूर्ण आयोजनाहरूमा सरकारको तत्काल अध्ययन समिति वा जाँचबुझ समिति निर्माण गर्न यस सदन मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। साथै उक्त आयोजना सञ्चालन गर्ने निकाय, त्यसका पूर्व कर्मचारी, बहाल कर्मचारी, स्थानीय वडाहरूका प्रमुखहरू, निर्माण समिति, अन्य सरकारवाला निकायका व्यक्ति तथा संस्था समेतका अध्ययन गरी प्रतिवेदन सार्वजनिक गर्न समेत आग्रह गर्न चाहन्छु। साथै यस्ता विभिन्न प्रकारका आयोजना सञ्चालन गर्ने निकायहरू, त्यससँग सम्बन्धित व्यक्ति र संस्थामा जोडिएका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गरियोस् भनी यो सदन मार्फत सरकार र सरकारका निकायहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुम्निमा उदास।
सम्माननीय सभामुख महोदय, हरेक धर्मले व्यक्ति, समाज र राष्ट्रलाई सही दिशा निर्देश गर्छ, नैतिकता र मानवताको बाटो देखाउँछ। तर अतिवादले गर्दा आफ्नो धर्म मात्रै उत्तम भन्ने अहम भावले समस्या पैदा गर्छ। हामीले हाम्रै समयमा सुडान, सोमालिया, बोस्निया र लेबनान जस्ता देशमा अतिवादले गर्दा समाज नै तहस नहस र देश नै टुक्रेको पनि देखेको छौँ। र जब यस्तो मुद्दाहरू सुरु हुन्छ, यसको समाधान गर्नु लामो समय लाग्छ। हाम्रो देशको सबैभन्दा सुन्दर पक्ष नै यही हो सभामुख महोदय कि हामी स्वीकार्यता, ओपननेस र इन्टरडिपेन्डेन्सप्रति विश्वास गर्छौँ। नेपाल सहिष्णु समाज हो जहाँ कुनै धर्म, समूह वा विचारमाथि कुनै विभेद छैन, कुनै अङ्कुश छैन र यो विश्वलाई नै अनुकरणीय उदाहरण हो। त्यसैले म सबै नेपालीलाई भन्न चाहन्छु कि हामी हाम्रो भविष्यको लागि समुन्नत राष्ट्र निर्माणको अभियानमा छौँ र हामी सबै मिलौँ भने मात्रै यो अभियान सफल हुन्छ।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार स्थानीय सरकारको आयोजनामा कोहलपुर नगरपालिकाले मिति 2083 वैशाख 26 गते सार्वजनिक जग्गामा बसोबास गर्नेहरूलाई सूचना प्रकाशित गरी उठ्नका लागि, त्यहाँबाट हट्नका लागि सूचना प्रकाशित गरेको थियो। उक्त सूचनाका आधारमा सहजै ढङ्गबाट अवरोध बिना 751 घरधुरी कोहलपुर नगरपालिका क्षेत्रभित्र बसोबास गरेका दलित भूमिहीन सुकुम्बासी अनि सुकुम्बासी र अव्यवस्थितहरूले त्यहाँबाट चाहिँ हटेको सबैलाई सर्वविदित छ। तर विडम्बना उनीहरूलाई होल्डिङ सेन्टरमा राखेर अहिले पनि कष्टकर जीवन बिताइरहनु भएको छ र उनीहरूको कुनै पनि व्यवस्थापन छैन। खाना, त्यस लगायत पानी अनि झुल आदिको व्यवस्था।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, हामी अदालत स्वतन्त्र होस् भन्ने चाहन्छौँ, हामी न्यायपालिका स्वतन्त्र होस् भन्ने चाहन्छौँ, तर हामीले न्यायाधीश नियुक्तिको प्रणाली विगतको अभ्यास हेऱ्यौँ भने त्यो प्रणाली कहिल्यै पनि स्वतन्त्र हुन सकेन। यदि न्यायाधीश नियुक्त गर्ने प्रणाली नै स्वतन्त्र छैन भने त्यसले परिणाम कस्तो देला भन्ने कुरा चाहिँ हामीलाई पटक पटक झकझगाइरहेको छ। हामी विगतको राजनीतिक अभ्यास हेऱ्यौँ भने आजको दिनमा जिल्ला न्यायाधीश भएर उच्च अदालतको पनि न्यायाधीश भएर सर्वोच्च अदालतमा पुग्ने न्यायाधीश आजको दिनमा कोही पनि हुनुहुँदैन, आजको दिनमा कोही पनि हुनुहुँदैन। त्यही भएर हामीले हिजोको दिनमा उच्च अदालत र सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिको प्रक्रिया हेऱ्यौँ भने त्यो चाहिँ पहुँचको प्रतिस्पर्धा अथवा पहुँचको पुरस्कारका आधारमा हामीले वितरण गऱ्यौँ, तर त्यसमा कहिले योग्यता, विज्ञता, क्षमता, स्वतन्त्रताको प्रतिस्पर्धा भएको हामीले देख्न सकेनौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, यो न्यायिक विकृति रोक्न हामीले न्यायालयमा व्यापक सुधार र न्याय परिषद ऐनमा पनि सुधारको खाँचो।
मान्य सदस्य सुशान्त वैदिक।
सम्माननीय सभामुख महोदय, प्युठान जिल्ला अस्पताल जुन प्रदेश सरकार अन्तर्गत पर्दछ त्यसमा दरबन्दी अनुसार डाक्टरहरू हुनुहुन्न, अन्य छिमेकी जिल्लामा पनि हुनुहुन्न। सुत्केरीहरू जिल्ला बाहिर जानु परेको छ, इमर्जेन्सीको पनि ताती छ, उपचार पाउनुभएको छैन। लामो समय सहयोग गरेको निक साइमन इन्स्टिच्युट पनि सम्झौता अवधि सकाएर हिँडेको छ। यस अवस्थामा प्रदेशलाई सहयोग गर्न विशेषज्ञ कन्सल्टेन्ट डाक्टरहरू उपलब्ध गराउन नेपाल सरकारलाई आग्रह गर्दछु, किनभने स्वास्थ्य त तिनै जनताकै त हो। सामान्य सभामुख महोदय, फरक प्रसङ्गमा प्रमुख प्रतिपक्षी दलका नेपाली काङ्ग्रेसका सभापति श्री गगन थापाज्यूले भन्नुभएको रहेछ, डिडिसीको 72 करोडको बक्यौता 35 करोडमा झऱ्यो भनेको कमाएर होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको हो। यो कुरामा के कति सत्यता छ? नेपाल सरकारलाई प्रश्न पारिदिन आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, म पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का किसानहरूको गम्भीर समस्या सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 को अलौँ, 24 को रमगढवा र बौवरी, 25 को सिरसिया ड्राइपोर्ट, 26 को सुगौलीका वडाहरूमा करिब 400 बिघाभन्दा बढी खेतीयोग्य जमिन 5 वर्षदेखि पानी निकास नहुँदा डुबानमा पर्दै आएको छन्। त्यसैले सम्बन्धित निकायका संयुक्त टोली तत्काल खटाई पानी निकास व्यवस्थापन गरियोस् र पुरिएका क्यानल तथा नलहरू सञ्चालनमा ल्याइयोस्। डुबान प्रभावित किसानहरूलाई राहत, क्षतिपूर्ति, बिउ र मलको व्यवस्थापन गरियोस्। विगत 5 वर्षदेखि भोग्दै आएका किसानहरूको यो समस्या सरकारले तत्काल सम्बोधन गरियोस्। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, भर्खर कृषि तथा वन विश्वविद्यालय रामपुरले 10 जना विदेशी विद्यार्थीलाई भर्ना खोलेको छ। यो धेरै ढिला भए पनि राम्रो कदम हो। केयु, पियु र टियुका मेडिसिन, इन्जिनियरिङ लगायतका टेक्निकल इन्स्टिच्युट्स तथा विदेशी सम्बन्धन प्राप्त दर्जनौँ शैक्षिक संस्थाहरू विश्वस्तरीय शिक्षा दिन सक्षम छन्। विदेशी विद्यार्थी र अध्यापकलाई पढ्न र पढाउन भिजा, वर्क पर्मिटका प्रक्रिया झन्झटलाई सहजीकरण गर्न सके आगामी 5 वर्षभित्रै मेडिसिन, IT र इन्जिनियरिङका दसौँ हजार विदेशी विद्यार्थीका लागि नेपाल गन्तव्य बन्न सक्छ। वार्षिक 124 अर्ब बढीको पुँजी र ट्यालेन्ट पलायन पनि रोकिन्छ, उल्टै खर्बौँको विदेशी मुद्रा नेपाल भित्रिन्छ। तसर्थ यस सम्मानित सदनका मार्फत सरकारसँग माग गर्दछु कि भर्ना, ट्रान्सक्रिप्ट, माइग्रेसन र इक्विभ्यालेन्सी जस्ता प्रक्रिया र झन्झट तत्काल हटाई योग्य नेपाली शैक्षिक संस्थाहरूलाई विदेशी विद्यार्थी भर्ना लिन तत्काल नीति नियम बनाइयोस्। धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
जनताले हामीबाट समस्या समाधान र परिवर्तनको अपेक्षा गरेका छन्। त्यसैले मैले विगतमा सदनमा उठाएका विषयको सुनवाई नभएसम्म नयाँ विषयमा प्रवेश गर्न चाहन्न। पार्किङ शुल्कका विषयमा आएका गुनासाहरूलाई लिएर म स्वयं सम्बन्धित निकाय गृह, भौतिक र अर्थ मन्त्रालय पुगेर समन्वय गरेको छु, तर आश्वासन बाहेक अहिलेसम्म जनताले ठोस समाधान भने पाएका छैनन्। त्यसैले यस विषयमा सरकारको स्पष्ट जवाफ र तत्काल समाधान आवश्यक छ। सभामुख महोदय, जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवार आज पनि पीडामा छन्। सरकारले उनीहरूलाई के सहयोग गर्यो, उनीहरूको भविष्य सुनिश्चित गर्न के व्यवस्था गरेको छ, यसको स्पष्ट जवाब सरकारले दिनुपर्छ। साथै सुनसरीका घटना सुरुवातमा आगोको झिल्का जस्तै थियो, तर समयमै संवेदनशील भएर सम्बोधन हुन नसक्दा ठुलो रूप लियो। यस्ता घटना फेरि नदोहोऱ्याउन् भन्नका लागि सरकार घटना भएपछि मात्र होइन, घटना हुनु अघि नै जोखिमको पहिचान गरी जनताको गुनासो सम्बोधन गर्ने प्रभावकारी संयन्त्रसहित अघि बढोस्।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि भएको आक्रमणको घटनाले गम्भीर चिन्ता पैदा गरेको छ। म स्वयं चिकित्सक होइन, तर एक चिकित्सकको सङ्घर्षलाई नजिकबाट देखेकी छु। वर्षौंको कठिन अध्ययन, लाखौं रुपियाँको लगानी र अनगिन्ती त्याग पश्चात चिकित्सक भएका व्यक्तिहरू आज आफ्नै कार्यकक्षमा असुरक्षित छन्। गत 9 गते नारायणी अस्पतालमा मरणासन्न हुने गरी स्वास्थ्यकर्मी कुटिए लगत्तै भक्तपुर अस्पतालमा सोही किसिमको घटना घट्यो। उता कालीकोटमा त झन् एउटा सामान्य वाइफाईको विषयमा स्वास्थ्यकर्मी कुटिए भन्ने खबर सार्वजनिक भएको छ। पछिल्लो एक महिनाको यो घटनाले हाम्रो स्वास्थ्य क्षेत्र गम्भीर र मान्छेले विश्वास गर्न लायक छैन भन्ने देखिएको छ। तसर्थ स्वास्थ्यकर्मीमाथि हुने हिंसाप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै दोषीलाई चाहिँ जेल विदाउट बेलको नीति अवलम्बन गरिनुपर्छ भनेर माग गर्दछु। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, मैले यस सम्मानित सदनमा यसअघि पनि डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 4 सुनखर्कको किसानको जमिनको विषयमा कुरा उठाएको थिएँ, तर सरकारको ध्यान गएन, किन गएन भन्न चाहन्छु म। केही दिन अघि म आफै निर्वाचन क्षेत्र पुग्दा 35 वर्षदेखि किसानले चलनभोग गर्दै आएको जमिनमा अहिले घाँस उम्रिएको छ। जिल्ला वन कार्यालयले किसानले पुस्तौँदेखि कमाइ खाने जमिनमा रोक लगाएको छ। सभामुख महोदय, किसानको हातमा हलो कोदाली हुनुपर्नेमा अहिले वन कार्यालयको आदेश छ। खेतमा धान बाली झुल्नुपर्ने ठाउँमा घाँस उम्रेको छ। त्यसैले सरकारलाई आग्रह होइन, गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सुनखर्कका किसानको समस्या तत्काल समाधान गरियोस् र 30-35 वर्षदेखि चलन भोग गर्दै आएको जमिन किसानलाई खेती गर्ने अधिकार सुनिश्चित गरियोस्। र अर्को विषयमा म प्रवेश गर्न चाहन्छु। भर्खरै म डडेलधुरा जिल्लाको मेरो आफ्नो यो समय, यो बिदाको समयमा म गएको थिएँ।
मान्य सदस्य हरिमोहन भण्डारी।
सभामुख महोदय, मेरो जिल्लामा 46 सालदेखि 46वटा मात्रै विद्युतको के अरे दूरसञ्चारका टावरहरू थिए र अहिले पहल गर्दा दूरसञ्चारले 7वटा टावर थप गरिदिनु भएकोमा धन्यवाद। यो पर्याप्त होइन। त्यस्तै विद्युतका समस्याहरू पर्याप्त छन्, जसमा मुख्य समस्या चुनौती भनेको ठेकदारहरू छ र ठेकदार लगायत र त्यहाँ काम गर्ने व्यक्तिहरू जो छ त्यो चुनौतीका रूपमा छन्। र म बैतडीवासीलाई भन्न चाहन्न र यो 5 वर्षभित्रमा हरिमोहन भण्डारीले विद्युत र टावरको समस्या समाधान गऱ्यो भने दोस्रोचोटि भोट माग्न आउनेवाला छैन। त्यस्तै सभामुख महोदय, यो दिनदिनै प्रतिपक्षले ढ्याङ ढ्याङ गर्ने र विभिन्न कुरा सुनाइराख्ने कुराहरू यो कति वर्ष हामीले सुन्नुपर्ने हो, कहिलेसम्म सुन्नुपर्ने हो? एटलिस्ट उहाँका हिरोहरूले यो देशलाई भ्रष्टाचारमा नम्बर 1 2 मा त ल्याउनु भएकै हो नि, धेरै उपलब्धिहरू देखाउँदै हुनुहुन्छ। भ्रष्टाचारमा 1 2 एमनेस्टी इन्टरनेसनलको उसमा छ।
मान्य सदस्य क्षितिज थेबे।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ डायरी 6। नेपालको हाल जग्गा हदबन्दी सम्बन्धी व्यवस्था तराई तथा भित्री मधेसमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र काठमाडौँ उपत्यका बाहेक पहाडी क्षेत्रमा 75 रोपनी तोकिएको छ। तर ताप्लेजुङ जस्ता पहाडी तथा हिमाली जिल्लामा यो व्यवस्था व्यावहारिक देखिएको छैन। यहाँ सयौँ रोपनीमा फैलिएका परम्परागत खर्क तथा चरन क्षेत्रहरू छन्। हदबन्दीका कारण अहिले अंशबन्डा, किताकाट तथा जग्गा बिक्री किनबेचमा समेत ठूलो समस्या उत्पन्न भएको छ। अघिल्लो सरकारले जग्गाको वर्गीकरण गरेको छ। त्यसैले अब सबै क्षेत्रलाई एउटै मापदण्डमा राख्नुको सट्टा जग्गाको वर्गीकरण, प्रकृति, उत्पादन, उपयोगिता, स्थानीय भौगोलिक अवस्था र चलन चल्तीलाई आधार बनाएर हदबन्दी निर्धारण गर्न आवश्यक छ। ताप्लेजुङ लगायत पहाडी तथा हिमाली जिल्लाको वास्तविकता अध्ययन गरी जग्गा हदबन्दी सम्बन्धी व्यवस्था तत्काल पुनरावलोकन गरियोस्। व्यावहारिक र वैज्ञानिक तौरबाट समस्या समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, भर्खरै म गिरे जिल्लामा नागरिकको गुनासो सुन्दा रूपन्देहीमा रहेका अस्पतालहरू खास गरी स्थानीय र बाह्य जिल्लाबाट आउने मृगौला रोगीको डायलिसिसको चाप दिन प्रतिदिन बढिरहेको छ। तर पर्याप्त मेसिन नहुनु, मेसिन बिग्रिँदा सेवा प्रभावित हुनु र सेवा प्रदायकको भुक्तानी समयमै नहुनुले यस बिरामी मात्र होइन कि परिवारलाई पनि थप पीडा दिएको छ। त्यसैले सरकारको ध्यान आकर्षण गर्दछु कि डायलिसिसको दर तत्काल पुनरावलोकन गरियोस्, आवश्यक मेसिन जनशक्ति थप गरियोस् र सेवा प्रदायक भुक्तानी समयमै गरियोस्। साथै मृगौला रोगको रोकथाम, नियमित स्वास्थ्य परीक्षणलाई प्राथमिकतासहित मृगौला प्रत्यारोपणको प्रक्रिया सरल बनाइयोस् र विदेशबाट फर्किने श्रमिकको स्वास्थ्य परीक्षणमा मृगौला परीक्षण अनिवार्य गरियोस्। यो राज्यको खर्च मात्र होइन कि नागरिकको जीवन बचाउनको लागि राज्यको लगानी हो। सरकारको तत्काल ध्यान आकर्षण गराउँदछु।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्माननीय सभामुख महोदय, हामीले हाम्रो पार्टीको बाचापत्रमा पहिला उपचार अनि पैसा भन्ने स्पष्ट प्रतिबद्धता गरेका थियौँ। त्यसको मर्म नागरिक उपचार नपाएर समस्यामा पर्नु हुँदैन, उपचार खर्च तिर्न सक्नेले तिर्ने, नसक्नेको जिम्मा राज्यले लिने भन्ने थियो। यो केवल राजनीतिक नारा नभएर नागरिकप्रतिको नैतिक र संवैधानिक दायित्व थियो। तर विडम्बना आज वास्तविकता ठिक उल्टो देखिएको छ। धेरै सरकारी अस्पतालमा बिरामीले पैसा तिर्छु भन्दा पनि बेड पाउन सकिरहेका छैनन्। आकस्मिक कक्षमा घन्टौँ पर्खिनु परेको छ। कतिपय क्यान्सर, मृगौला, मुटु, मधुमेह, श्वास प्रश्वास लगायतका दीर्घरोगीहरू नियमित उपचार तथा विशेषज्ञ सेवा नपाएर अस्पतालको ढोकैबाट फर्किन बाध्य भएका छन्। नागरिकको जीवनभन्दा ठुलो कुनै राजनीति हुन सक्दैन। उपचार नपाएर नागरिक पीडित भइरहँदा मैले मौन बस्न सकिनँ। त्यसैले सरकारी अस्पतालहरूमा बेडको अभाव तत्काल समाधान, दीर्घरोगीहरूका लागि प्राथमिक सहितको नियमित उपचार व्यवस्था, विपन्न नागरिकका लागि प्रभावकारी स्वास्थ्य सहायता कोष सञ्चालन र पहिला उपचार अनि पैसा भन्ने नीतिलाई व्यवहारमा उतार्ने स्पष्ट कार्ययोजना ल्याउन म नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मानित सभामुख महोदय, सुनसरीको लागि त्यो कालो र अँध्यारो रात विक्रम सम्वत 2073 साल साउन 10 गते झन्डै रातको 10 बजे 10 जनालाई गोली लाग्यो। सम्मानित सभामुख महोदय, ती मेरा भाइहरू ओम प्रकाश मेहता जसले ज्यान गुमाउनु पर्यो, जयप्रकाश मेहता, रविन्द्र मेहता, 3 जनाको ज्यान गयो र मधेस प्रदेशमा पनि एकजनाको ज्यान गयो। उहाँहरू 83 सालमा। सबैप्रति म भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसै गरिकन अरू 7 जना घाइते हुनुहुन्छ, सुनिल मेहता, हरेराम यादव, अमित यादव, मिथिलेश मेहता, अमलेश मेहता, सुनिल मेहता, अमित कुमार यादव अहिले पनि घाइते हुनुहुन्छ। सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।